दर्शकबिन, यति बेला देशैभरि ललिता निवास जग्गा काण्ड बाहिरी रहेको बेलामा यता टिकापुर घटना बाहिरिएसँगै आर्जु देउबा राणाको नाम आएपछि जताततै हंगामा मचिएको छ। टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गा नक्कली कागज बनाएर नेता कार्यकर्ता र तिनका आफन्तहरूले मिलो महत्त्वमा हत्याएको फेला पारेको अनलाइन खबरले बताएको छ। सबैजसो दलमा आबद्ध टिकापुर विकास समितिका पदाधिकारीहरूको यो करतुत ललिता निवास प्रकरण बिर्साउने खालको बताइएको छ। दर्शक महानुभावहरू, कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झन्डै 30 बिघा 600 कट्ठा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ताले नेता, आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भेटिएको अनलाइन खबरले बताएको छ। पञ्चायतकालमा टिकापुर क्षेत्रको विकास गर्ने असल उद्देश्यले स्थापित टिकापुर विकास समितिका पदाधिकारीहरूले बहुदलीय शासन प्रणाली स्थापना भए यता जग्गा वितरण मनपरी गरेको खुलासा भएको छ। लामो समयसम्म लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले यो तथ्य देखाएको हो। यद्यपि अख्तियारले प्रतिवेदन सार्वजनिक गरी नसकेकोले यसको विस्तृत विवरण बाहिर आउन बाँकी नै छ। अख्तियारको सुदूरपश्चिम कार्यालय स्रोतका अनुसार हालसम्म करिब 600 जग्गा जनासँग बयान लिएर प्रमाण जुटाउने काम भइरहेको छ। अख्तियारका एकजना अधिकारीका भनाइका अनुसार सम्भवतः अहिलेसम्मको सबभन्दा ठूलो जग्गा हिनामिनाको यो घटना ललितपुर प्रकरण भन्दा गम्भीर रहेको बताइएको छ। दर्शक महानुभावहरू, कैलालीको टिकापुर नगर विकास समितिको कार्यालयमा 8 वैशाख 2059मा माओवादीले आगजानी गरेका थिए। त्यो आगजानीका कारण त्यसअघि समितिसँग जग्गा लिएका व्यक्तिहरूको अभिलेख र अन्य कागजातहरू जलेर नष्ट भए। त्यसपछि समितिले 27 वैशाख 2059मा एउटा सार्वजनिक सूचना निकालेको बताइएको छ। गोरखापत्र दैनिकमा प्रकाशित सो सूचनामा यसअघि जग्गा लिएका व्यक्तिहरूलाई आफूसँग भएका प्रमाणहरूसहित 35 दिनभित्र समितिमा निवेदन दिन आग्रह गरिएको थियो। त्यसबेला मुलुकमा माओवादी द्वन्द्व चरम अवस्था रहेको थियो। ढुक्कले हिँडडुल गर्न सक्ने अवस्था पनि थिएन। पत्र पत्रिकाहरूको वितरण सहरी क्षेत्रमा सीमित थियो। सूचना र समाचारको मुख्य स्रोत रेडियो रहेको थियो। यो परिस्थितिका कारण टिकापुर नगर समिति विकासले जारी गरेको सूचना धेरै मानिसले थाहासम्म पनि पाएनन्। सूचना पाएकाहरूले पनि प्रतिकूल परिस्थितिका कारण आफूसँग भएका प्रमाणसहित 35 दिनभित्र समितिको कार्यालयमा पुगेर निवेदन दिन नसकेको समेत बताइएको। दर्शकबिन, यसरी कार्यालयमा रहेको अभिलेख जलेका व्यक्तिले आफ्नो प्रमाण समितिमा पेश गर्न सकेनन्। यस्ता कागजात पत्र नभए वा हराएकाहरूले हराएको भन्ने निवेदन पनि दिन सकेनन्। त्यो शङ्कास्पद आगजनीबाट समितिमा भएका अभिलेख लगायत कागजपत्रहरू नष्ट भएको सूचना र त्यसको महत्त्व थाहा पाउने गरी गिरोहले यसलाई नयाँ अवसरको रूपमा उपयोग गरेको खबर प्राप्त भएको छ। अनि आफन्त, नेता, कार्यकर्ता र पहुँचवालालाई घडेरी बाँड्ने उद्देश्यले नक्कली कागजात तयार पार्न थालियो। टिकापुर क्षेत्रको बृहत विकासका लागि परिकल्पना गरेर गठन भएको टिकापुर नगर विकास समितिका पदाधिकारी र बिचौलियाको मिल महत्त्वमा जग्गा हिनामिनाको अभियान नै सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नक्कली विवरण बनाई अनि मिल महत्त्वमा सरकारी जग्गा हडप्नेमा सबैजसो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीका स्थानीय नेता, कार्यकर्ता र पहुँचवाला व्यक्ति रहेको खुलासा भएको छ। उनीहरूको सिको गरेर विभिन्न पेसा व्यवसायमा लागेका स्थानीय व्यक्तिहरूले समेत जग्गा हडपेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसै बीचमा आर्जु देउबा राणालाई 3 कट्ठा 7 धुर, रेशमलाल चौधरीलाई 5 कट्ठा जग्गा दिएको खुलासा भएको छ। दर्शकबिन, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सेवा सुविधा पाउने गरी 2053 सालमा नयन बहादुर सोर टिकापुर विकास समितिको अध्यक्षमा रहेका थिए। उनले 2055 सालमा समितिको अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। त्यसबेला काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउबालाई समेत जग्गा उपलब्ध गराइएको भेटिएको छ। 13 वैशाख 2054मा उनले दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि 15 वैशाख 2054मा डाक्टर आर्जु राणा देउबाले टिकापुर नगर समिति विकास समितिबाट 3 कट्ठा 7 धुर घडेरी लिएको कागजात देखिएको छ। डाक्टर आर्जु राणा देउबाको सार्वजनिक हैसियत पनि टिकापुर 3 कट्ठा 7 धुर जग्गा पाउने निवेदन दिइने होइन।
त्यसबाहेक समितिले घडेरी बिक्री वितरणका लागि मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार सार्वजनिक सूचना प्रकाशित गरेर बढावामा बढी रकम कबोल गर्नेलाई मात्रै घडेरी बिक्री वितरण गर्नुपर्ने पर्थ्यो भने आर्जुका हकमा पनि त्यो भएन। तर आर्जु देउवा राणाले घडेरी कुन मापदण्डमा पारेर पाएकी हुन् भन्ने समितिको निर्णय पुस्तिकामा भेटिएको छैन। स्थानीय बासिन्दाहरू उनले राजनीतिक पहुँच प्रयोग गरेर तोक आदेशबाट जग्गा लिएको पुस्तिकामा नदेखिएको बताउँछन्। अझ एकजना स्थानीय बासिन्दा त यसमा आर्जु स्वयंले जग्गा लिन चासो दिएको भन्दा पनि नगर विकास समितिका पदाधिकारीले चाकडी पुर्याउन उनलाई जग्गा दिएको हुन सक्ने समेत ठानेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यस्तै यता नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठका श्रीमान रेशमलाल चौधरीले यहाँ जग्गा लिएको पनि भेटिएको छ। रेशमलाल चौधरीले फुलबारी एफएमको नाममा सप्तऋषि स्कुलसँगै जोडिएको 5 कट्ठा जग्गा प्रति कट्ठा 45,000का दरले लिएका थिए। एकजना स्थानीयका भनाइमा रेशमलाल चौधरीले लिएको बेला त्यो क्षेत्रमा जग्गाको मूल्य प्रति कट्ठा 18 लाखमा किनबेच भइरहेको थियो। नगर विकास समितिले मिलिमत्तमा नक्कली कागजात बनाएर जग्गा बाँडफाँड गरेको थाहा पाएपछि रेशमलाल चौधरीले पनि 2056 सालमा पत्रकारको पहुँच प्रयोग गरेर उक्त जग्गा लिएको बताइएको छ। दर्शकबिन, यसरी समुन्नत टिकापुर निर्माण गर्न गठित टिकापुर विकास समिति नेता पत्नीदेखि राजनीतिज्ञ र तिनका आसेपासेलाई जग्गा वितरण गर्न समिति बनेको थियो। टिकापुरका नागरिक समाजका अगुवा भैरव रावल भन्छन्, समितिमा नियुक्त पाउने र उनीहरूलाई नियुक्त दिलाउनेहरूले व्यक्तिगत लाभमा मात्रै ध्यान दिए यस क्षेत्रको विकास र स्तर उन्नतिमा कुनै चासो नदिएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, अन्ततः वाइट बडी काण्डको फाइल खोलिने भएपछि नेताहरूका निद्रा हराम भएका छन्। वाइट बडी विमान भ्रष्टाचारमा अमेरिकाले समेत चासो राखेपछि पूर्व मन्त्री सहित 15 अधिकारीहरूको विवरण मागिएको छ। अब वाइट बडी भ्रष्टाचारको फाइल खोल्ने भएपछि यति बेला नेकपा एमाले सहितका नेताहरूको निद्रा हराम भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाल वायु सेवा निगमले 7 वर्ष अघि दुईवटा वाइट बडी विमान खरिद गर्दा भएको घोटाला सम्बन्धमा अमेरिकी सरकारले चासो दिएको छ। केही दिन अघि अमेरिकी राजदूत मार्फत कानुन मन्त्रालयलाई पत्र लेख्दै त्यसबारे चासो दिएको हो। कानुन मन्त्रालय उच्च स्रोतका अनुसार सो विमान खरिद प्रकरणमा मुछिएका 15 जना व्यक्तिको विवरण र खरिद प्रकरणमा उनीहरूको भूमिका बारेको कानुनी राय पनि पत्र मार्फत राखिएको छ। 2073 पुसमा निगमले अमेरिकाको एआर कर्फ, जर्मनीको जर्मन एभिएसन क्यापिटल र पोर्चुगलको हाई फ्लो एरोस नामक कम्पनीहरू मिलेर बनेको समूहलाई खरिदका लागि छनौट गरेर दुईवटा वाइट बडी विमान नेपाल ल्याएको थियो। सो प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको अनुमान गरिएको थियो। त्यस सम्बन्धमा 2075 पुस 18मा सांसदको सार्वजनिक लेखा समितिले खरिद सम्झौतामा भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। विमान बेच्ने कम्पनी समूहभित्रको एक अमेरिकी कम्पनी एएआर कर्पले आफ्ना कर्मचारीहरूले नेपाल र दक्षिण अफ्रिकामा गरेको कारोबारमा अमेरिकी भ्रष्टाचार सम्बन्धी कानुन उल्लङ्घन गरेको हुन सक्ने जनाउँदै त्यहाँको नियामक निकायलाई जानकारी दिएको हो। दर्शकबिन, सोही निकायको आग्रहमा नेपाल सरकारलाई विमान खरिद प्रकरणमा संलग्न रहेका दुई पूर्व मन्त्रीहरू तथा नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सहित 15 जनाको विवरण माग गरेको स्रोतले दावी गरेपछि यति बेला दर्शक महानुभावहरू नेताहरूका दिमाग हल्लिएका छन्। कानुन मन्त्रालयका प्रवक्ता सह सचिव फरिन्द्र गौतमले कानुनी परामर्शका लागि धेरै पत्र आउने भएकाले त्यही प्रकृतिको पत्र आए नआएको बारे जानकारी नभएको समेत उनले बताएका छन्। राजदूतावासले विभिन्न कानुनी सहायता र परामर्शका लागि जानकारी मागिरहेको हुन्छ। वाइट बडीकै विषयमा परामर्श मागेको वा नमागेको भन्ने विषय मलाई थाहा छैन, जानकारी छैन, स्रोतले भने। स्रोतका अनुसार सो पत्र एक साता अगाडि नै मन्त्रालय आएको थियो। दर्शक महानुभावहरू, अब वाइट बडी काण्ड तथा भ्रष्टाचार काण्ड खुल्ने पक्का पक्की भएको छ। दर्शकबिन, यता फरार सांसद कोइरीलाई उन्मुक्ति दिलाउने नेकपा एमालेको तीव्र तयारी रहेको खुलासा भएको छ। रातो पार्टीले बताए अनुसार कानुनलाई छल्दै जनप्रतिनिधिको रूपमा निर्वाचित भएपछि सजाय समेत नहुने आशामा चुनौती मैदानमा उभिएका लक्ष्मी महतो कोइरीले अपेक्षाकृत परिणाम नै हासिल गरे। निर्वाचनको अघिल्लो रात नेकपा एमाले प्रवेश गरेर महोत्तरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य चुनावमा उभिएका कोइरीले माओवादी केन्द्रका उपमहासचिव गिरिजामणि पोखरेललाई पराजित गर्दै सांसद बने। तर उनको यो खुसी धेरै दिन टिक्न पाएन। 19 मङ्सिर 2077मा जनकपुर उच्च अदालतले ज्यान मारेको अभियोगमा उनै कोइरीलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दियो। अदालतको आदेश बमोजिम कोइरी न त तारेखामा गए न त थुनामा नै बसे। प्रहरीले कोइरीलाई फरार सूचीमा राखेको छ। कानुनी छिद्रबाट सांसद त बने तर सांसदीय यात्रा भने सहभागी हुन पाएनन्। अन्तत 19 वैशाख 2080मा उनकै पार्टी एमालेबाट सभामुख बनेका देवराज घिमिरेले सांसद पदबाट नै निलम्बन गरेका हुन्। दर्शकबिन, निर्वाचित भएको 9 महिना बितिसक्दा पनि लक्ष्मी महतो कोइरी अझै फरार अवस्थामा छन्। पूर्वपक्षका लागि अदालतले जेल चलान गर्ने आदेश जारी गरेसँगै फरार रहेका कोइरी किन अनुसन्धान प्रक्रियामा आउन चाहेका छैनन् भन्ने गम्भीर प्रश्न बनेको छ।